नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घको लोकतान्त्रिक समूहबाट अध्यक्षको उम्मेदवार विष्णुप्रसाद गैरे।
नमस्कार,
तपाईँलाई यहाँलाई स्वागत छ।
Thank you.
यो तपाईँहरूको व्यवसाय वैदेशिक रोजगार व्यवसाय चाहिँ तपाईँहरू व्यवसायको हिसाबले चाहिँ एकदमै धेरै महँगा गाडी चढ्ने, एकदमै राम्रा रेस्टुरेन्टहरूमा जाने, हेर्दाखेरि एकदमै चामनेस छ, तर अब यो अलिकति व्यवस्थित पनि छैन। अब यसको चाहिँ तपाईँ नेतृत्वमा आउन खोजिरहनु भएको छ, किन तपाईँहरू व्यवस्थित हुन नखोज्या कि यो अलिकति समस्या समस्या धेरै देखिन्छ नि?
धन्यवाद। यो क्वेसन अलिकति आफैमा पनि त्यो छ। मैले हजुरले भनेको गर्दै गर्दाखेरि महँगा गाडी, विलासिती यो नहोला जहाँसम्म लाग्छ मलाई। जसले बिजनेस गर्छ, व्यवसाय गर्छ, आवश्यकता अनुसारको साधन स्रोत उसले प्रयोग गरेको हुन्छ। यो विलासिती भनेर त्यति धेरै अब ओभर स्मार्ट भएर हिँडेको अवस्था छैन।
तर यो व्यवसाय त्यति धेरै व्यवस्थित देखिँदैन। तर त्यहाँ जाने मजदुरहरू जो हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने मान्छेहरू, उहाँहरूको त्यो समस्या पीडा देख्दाखेरि त त्यसलाई त तपाईँहरूले अब यहाँ एउटा कुरा भनिया हुन्छ, उहाँ गइसके पछाडि उहाँहरूले पाउने काम, त्यस पछाडि एउटा पैसा यहाँ तिरेर गएको हुन्छ, अर्को चाहिँ अब त्यति धेरै व्यवस्थित नै देखिँदैन नि। त्यो हिसाबले त उनीहरू ठगिएको भने हुन्छ, कोही चाहिँ अब सिप नसिकिन जाँदाखेरि दुर्घटना परेको हुन्छ, यता कैयौँ समस्याहरू छन् नि।
हो, कुनै पनि समस्या हुन्छ भने त्यसको समस्याको निकास पनि हुन्छ। तपाईँलाई भन्दै गर्दाखेरि यस जनता टेलिभिजनबाट म आम जाने जुन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँ कसरी जानुहुन्छ भन्दाखेरि तपाईँहरूको एउटा संस्थागतबाट जानुहुन्छ। संस्थागत भनेको सरकारले दिएको लाइसेन्सबाट, अनि त्यो लाइसेन्स प्रयोग गर्ने हामी व्यवसायीले त्यसको नियम परिधिभित्र भएर रहेर हामीले पठाएका हुन्छौँ। समस्या कहीँ छ, यदि छ कुनै कन्ट्रीमा, तपाईँलाई भनौँ युएई गल्फ कन्ट्रीमा, मलेसियामा कहीँ समस्या छ भने हाम्रो पहिलो दायित्व हुन्छ त्यसलाई समस्या समाधान गर्ने। त्यो नम्बर 1 भयो। नम्बर 2 के हो भन्नुहुन्छ भने जहाँनिर उपस्थिति हुन्छ नि, हाम्रो मात्रै दायित्व राज्यले थोपर्दै गइरहेको छ। पछिल्लो इतिहास हजुरलाई थाहै छ, वैदेशिक रोजगारको लाखौँ युवाहरू हामी कहाँबाट चाहिँ हाम्रो संस्थागत उसबाट जानुभएको छ। म इन्डिभिजुअलको यहाँ कुरै राख्न चाहिनँ। अब त्यो इन्डिभिजुअलको कुरा थोरै जड गर्दाखेरि तपाईँको चाहिँ समस्या कहाँबाट आयो अहिले भर्खरै भन्नुहुन्छ नि, समस्या त्यहाँबाट आइरहेको छ। जो इलिगलबाट प्रवेश गरेका छन् वैदेशिक रोजगारको नाममा, त्यहाँबाट बढी चाहिँ मिडियालाई कभरेज गर्ने गरी न्युज छापिन्छ, सबैले जनताले सूचित गर्ने सूचना पढ्न पाउँछन्, तर जोडिन्छ वैदेशिक रोजगारको नाममा। हजुरले व्यवस्थापन गर्ने कुरामा जुन भन्नुभयो हो, हामीले व्यवस्था गर्नुपर्छ, हामीले जिम्मेवार पनि लिन्छौँ। पठाएका कामदारहरूको हक हितको निम्ति हामीले चाहिँ उहाँहरूको न्याय पाउने गरी हामीले चाहिँ जिम्मेवारी लिन्छौँ। तर हजुर,
तपाईँ यो हजुर अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ, भोलि निर्वाचन पनि हुँदैछ। यो कामदारहरूलाई चाहिँ यहाँबाट एउटा सिप सिकाएर चाहिँ त्यहाँ जे काम गर्नुपर्ने हो त्यही काम केही न केही ओरिएन्टेसन गरेर पठाउने, उनीहरूको चाहिँ त्यहाँ स्यालेरीको सेक्योर गर्ने कुरादेखि लिएर गएर यो व्यवसायलाई मर्यादित बनाउन, व्यवस्थित बनाउनलाई चाहिँ तपाईँको योजनाहरू के के छन्?
अनि हाम्रो स्लोगन त हजुरको व्यवसायको र कामदारको हितकै हाम्रो चाहिँ स्लोगन हो। यसलाई नै हामीले सर्वोपरि ठानेर अगाडि बढ्छौँ। धेरै इतिहास कालखण्डदेखि हजुरको अब धेरै कन्ट्रीहरूमा एम्बेसीहरू पनि थिएन, अहिले एम्बेसी थपिँदै गएका छन्, कन्सुलरहरू थपिँदै गएका छन्। अब तिनीहरूलाई वैदेशिक रोजगारमा जाने कामदारहरूको हक हितका निमित्त अब दायित्व वहनको कुरा हुन्छ। सम्पूर्ण चिजहरू अब हामीले नै सम्पूर्ण जिम्मा 2 वर्षकै ग्यारेन्टी जस्तो एग्रिमेन्ट टाइपको हुन्छ। अनि त्यो त्यसमा हजुरले भन्नुभयो यहाँ गएर चाहिँ एउटा सिप अनुसारको काम पाउँदैन भने हामीले सिप अनुसारको त हजुरको पठाउनै पर्छ, पठाएका पनि छौँ। जस्तो मागपत्र आउँछ त्यो मागपत्र अनुसारको इन्टरभ्यू भएर अब दक्ष कामदार, अर्धदक्ष कामदार, अब कम्पनीको अब चाहिँ अब प्रतिनिधि आएर वैदेशिक अब कम्पनीहरू आएर यहाँ इन्टरभ्यू दिएर गएका हुन्छन्। अब उनीहरूले सेलेक्सन गर्ने अवस्थामा जति पनि ट्रेड हो आफ्नो आफ्नो लाइनको त्यसरी गएका छन्, त्यो भयो। र तपाईँले भन्दै गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ ट्रेड मान्छे पठाउनुपर्छ, सिपमूलक बनाएर पठाउनुपर्छ, त्यो राज्यको दायित्व पनि हो। तपाईँलाई मैले यहाँ भन्दै गर्दाखेरि अब हाम्रो प्रबन्धन बोर्डमा कल्याणकारी कोषको अरब रुपियाँ पैसा छ, त्यसलाई राज्यले त्यसलाई प्रयोजन ल्याउने कि नल्याउने, हामीसँग सहकार्य गर्ने कि नगर्ने, सहकार्य गरेर सिपमूलक तालिम त हजुरको अहिले पहिला 5वटा प्रदेश क्षेत्र थियो, अहिले 7वटा प्रदेश भइरहेछ। 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय सिप अनुसारको स्किलको योजना ल्याउने कि नल्याउने, सरकारले हामीसँग सहकार्य गर्ने कि नगर्ने, मागपत्र त हामी ल्याउँछौँ। कुन देशलाई कस्तो मागपत्र, कुन कुन देशमा बहुराष्ट्रिय कम्पनीहरू छन् त्यो त हामीलाई थाहा छ। तर सहकार्यको कमजोरी हामीले दिएको
त्यो सहकार्य गर्ने त तपाईँहरूको पनि त दायित्व हो। तपाईँहरू पैसा लिएर मान्छे पठाउने होइन, तिनीहरूलाई सुरक्षित बनाउनको लागि, तिनीहरूको व्यवसायलाई चाहिँ मर्यादित बनाउनको लागि त तपाईँहरूले पनि त
त्यही कुरा गर्दैछु। हजुरले भन्नुभयो पैसा लिएर मात्रै पठाउने होइन, सेवा शुल्क ल्याउने हाम्रो प्रदान नै छ। सेवा शुल्क लिएर नै हामीले सर्भिस चार्ज लिएर नै हामीले पठाएका छौँ। हजुरको पछिल्लो कालदेखि फ्री भिसा फ्री टिकटका समस्याहरू आइरहेछन्, अहिले आउनु होला त्यसमा। तर म भन्न चाहन्छु पैसाको मात्रै यहाँ होइन कि यहाँ त उपस्थितिको कुरा आयो, दायित्वको कुरा आयो। हजुरलाई म भन्छु नि त, अब मिडियाको दायित्व आफ्नै ठाउँमा होला, तर दायित्वभन्दा त आफ्नै दायित्वमा हुन्छ। मेरो दायित्व आफ्नो होला, अब कामदारको दायित्व मैले भन्दै गर्दा काम न मैले सिधाइहालेँ हजुरलाई, सिधाइहालेँ।
यो फ्री भिसा फ्री टिकटकै कुरामा आउँ। यो हजुर,
कामदारको दायित्व, सरकारको दायित्व र उहाँको कूटनीतिक नियोगको दायित्व, दायित्वको कमजोरी छ नि। के त्यहाँ विदेश जाने कामदारहरू राज्यको नागरिक होइनन्? राज्यको नागरिक त हुन् नि, तर दायित्व त कसको हुन्छ? राज्यको हुन्छ नि। अरू देशको हेर्नुहोस्, सेन्डिङ कन्ट्रीको हेर्नुहोस्, जब कुनै राज्यको नागरिक अर्को देशमा जान्छ भने त्यो राज्यको नागरिक हुन्छ। त्यसमा मानव अधिकारका कुराहरू जोडिया हुन्छन्। त्यो कुरा त उपस्थित त हामी पनि हुन्छौँ, दायित्वबाट हामी पन्छिँदै होइन। हामीले उनीहरूको गएका कामदार साथीभाइ दिदीबहिनीको हामीले उनीहरूको मुद्दा नै एडजस्ट गर्दैनौँ, एड्रेस गर्दैनौँ भन्ने होइन, त्यो हाम्रो दायित्व छ। तर दायित्व वहनको निमित्त त्रिपक्षीय मैले बोल्दै आएको छु, जहाँ पनि दायित्व कूटनीतिक नियोगको हुन्छ, दायित्व चाहिँ राज्यको हुन्छ, दायित्व हाम्रो हुन्छ र केही कामदारको पनि हुन्छ। अब त्यहाँनिर त्यो कुनै पनि कन्ट्रीमा गयो भने त्यो कन्ट्रीको अब नियम अनुसार बस्नु पनि जरुरी छ। अलिकति चाहिँ त्यहाँका कानुनलाई, त्यहाँको संस्कारलाई अनुसरण गरेर पनि बस्न, कुनै ठाउँमा अलिकति हुलजुत अब हुनु हुँदैन भन्ने पनि छ, त्यसभित्रको दायित्व हुन्छ।
अब विष्णु सर, यो फ्री भिसा फ्री टिकट चाहिँ केही वर्ष अगाडिको सरकारले जुन एउटा महत्त्वाकांक्षी योजना ल्याएको थियो, यसको कार्यान्वयनको अवस्था कस्तो छ?
कार्यान्वयनको त राम्रो पक्ष हो। सरकारले कुनै पनि ल्याएका कुराहरूलाई हामीले कार्यान्वयन अब स्टेक होल्डरले मान्नुपर्छ। तर मान्नु पर्दैमा हजुरलाई मैले यहीँबाट राज्यसँग पनि यो क्वेसन राख्दै आएको छु, मान्नु पर्दैमा जे निर्णय भयो त्यो नै यथोचित होइन, त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले जति बेला लागू भयो थियो हामीले 21 दिनसम्म हजुरको चाहिँ हामी सडकमा आन्दोलन गऱ्यौँ। हो, लागू अध्ययन छिटो फास्ट ट्र्याकबाट ल्याउनु, अब लोकप्रियको लागि ल्याउनु भयो अब अथवा चाहिँ त्यो सहजीकरण, मैले त हामीले भन्दै गर्दाखेरि त्यति बेला यो हुनु हुँदैन।
त्यो अध्ययन नगरिकन ल्याइएको थियो।
जति पनि गल्फ कन्ट्रीका राजदूतहरू, मलेसियाका राजदूतहरू हामीले पठाउने सेन्डिङ कन्ट्रीको चाहिँ हामीले चाहिँ रिसिभिङ कन्ट्रीका राजदूतहरू जति पनि छन् उहाँहरूलाई राखौँ, हामीले यस्तो लागू गर्दैछौँ। अनि त्यो चाहिँ एउटा निर्णय गरेर त्यसलाई चाहिँ त्यो जुन पनि रिसिभिङ कन्ट्री छ त्यसलाई सम्बन्धित मन्त्रालयमा जाउँ, बसका कुराहरू हुन्छन्। अनि त्यसरी नेपालले अब फ्री भिसा फ्री टिकट बाहेक कामदारहरू पठाउँदैन भन्ने कुराहरू त्यहाँ आउनु पर्यो। यहाँ त कस्तो भयो भने हतारमा आइयो, एक करोड लागू भयो, अब उता थाहा नभएको कुरा पनि हुनसक्छ। अब कसैको कम्पनी हुन्छ, मैले टिकट मात्र दिन्छु, के अरे भिसा मात्र दिन्छु, टिकट सेल्फ तेरो मान्छेले किनेर आउनुपर्छ भन्यो भने त्यो राम्रो अब बेसिक सेलेरी हुन्छ, राम्रो त्यसको फेसिलिटी हुन्छ, धेरै राम्रो ठाउँमा काम गर्न पाउँछ भनेदेखि हामीले उसलाई पठाउने कि नपठाउने त्यहाँ अलिकति थियो। र सेवा शुल्कसँगै के अरे फ्री भिसा फ्री टिकटसँगै सेवा शुल्क पनि जोडेको थियो। मैले हजुरलाई यहाँलाई भन्दै गर्दा एउटा के हो भनेदेखि त्यति मात्र हामीलाई पर्याप्त छैन। सेवा शुल्क 10,000ले हाम्रो अफिस, हाम्रो कर्मचारी धान्नु मुस्किल छ। यथार्थ कुरा बोल्नुपर्छ यो। तर राज्यसम्म हामीले परामर्श गऱ्यौँ र हामीले त्यो फ्री भिसा फ्री टिकट हुँदै गर्दाखेरि हामीले 31 बुँदाको लिखित रूपमा पनि दिएका छौँ। हामीले चाहिँ प्रश्न राख्दै गर्दाखेरि यतापट्टि हामीले समाधानको उपायहरू पनि दिएका छौँ। त्यहाँनिर सबै समाधान यो तरिकाले हुन्छ, यसरी गर्दा ठिक हुन्छ भन्दाखेरि एक कोरो र हतार गर्दाखेरि अलिकति कार्यान्वयन हजुरले भने जस्तो अलिकति यसलाई परिमार्जन गर्नुपर्छ, कार्यान्वयन पनि ल्याउनुपर्छ।
तर छ नि विष्णु सर, हरेक दिन युवाहरू चाहिँ विदेशी रहेको हुन्छ, तर त्यति नै सङ्ख्यामा चाहिँ फेरि युवाहरू ठगिए, म त ठगिएँ, अलपत्रमा परेँ भन्ने समाचार पनि आइरहन्छ।
हजुर,
अब तपाईँको नेतृत्व भयो भने चाहिँ त्यस्ता कुराहरूको समाधान हुन्छ? के छ त्यो समाधान गर्ने आधारहरू तपाईँसँग?
म राम्रो कुरा गर्नुभयो। यो ठगिएको शब्दमा त हामीले चाहिँ त्यतापट्टि त हामीले एकदमै कन्ट्रोल अब भनौँ व्यवस्थित गरेर लिएर जान्छौँ। संस्थागत ठगी नहोस्, हामी संस्थागत पठाउने हो। मैले अघि पनि फेरि दोहोऱ्याउँछु, ठगी जहाँ इन्डिभिजुअल ठगी हुन्छ, जो होइन सुन्नु होइन, मेन पावरको समाधान हुन्छ।
होइन, त्यो संस्थाकै मेन पावरको नामसहित आएको हुन्छ नि त,
जहाँनिर केही भएको छ भने हजुरको अहिले सिस्टम छ, सिस्टम वैदेशिक रोजगार विभागले अहिले सिस्टम राखेको छ। कसैको उजिर बाजिर पर्यो, कुनै विदेशमा गएर कामदारले भने जस्तो भएन, कुनै अथवा चाहिँ केही कारणले उहाँ कुनै समस्यामा पर्नुभयो भनेदेखि उहाँले उहाँको गार्जियन मार्फत हामी कहाँ आयो, हामीले सल्भ गर्ने कुराहरू हाम्रो दायित्व हो, त्यो दायित्वलाई हामीले वहन गर्छौँ, त्यसमा दुई मात्रै रहेन। र रह्यो कुरा के भन्दाखेरि कुनै किसिमले चाहिँ हजुरको अब विभाग कुनै निकायमा गएर उहाँहरू गयो भने पहिला संस्था सञ्चालकलाई त्यहाँ बोलाइन्छ, त्यहाँ छलफल गरिन्छ, विषयवस्तु के थियो त्यो विषयवस्तुमा चाहिँ त्यसलाई निराकरण गर्न, त्यसलाई निकास दिन हाम्रो दायित्व रह्यो।
त्यो समन्वयकारी भूमिका चाहिँ कस्तो छ
त्यसमा ठगीको सम्बन्धमा हजुरले भन्दै हुनुहुन्छ, ठगी त संस्थागत ठगी छँदै छैन, छँदै छैन हजुरलाई भन्नुहुन्छ। संस्थागत जहाँ उपस्थित छ त्यहाँ त तुरुन्तै गएर क्लियरै गरेको हुन्छ।
विष्णु सर? अब हामी अन्त्यमा छौँ। यो तपाईँहरूले बाहिर पठाएर रेमिटेन्स त एकदमै धेरै आइरहेको हुन्छ, तर त्यो विलासिताका कुरामा चाहिँ नेपालमा धेरै खर्च भइरहेको हुन्छ।
ओके,
यसलाई चाहिँ आय आर्जन, सिप, उनीहरूको परिवारलाई चाहिँ त्यो खालको विकास गर्नलाई चाहिँ तपाईँले के भूमिका खेल्न सक्नुहुन्न?
ओहो हो, बडो बडो राम्रो कुरा गर्नुभयो। मैले यो भन्दै भन्दै गर्दैछु। अरू फिलिपिन्समा, श्रीलङ्कामा हेर्नुहोस्, अब गएका कामदार साथीभाइ दिदीबहिनीले रेमिट्यान्स दिएको हुन्छ। रेमिट्यान्स पठाउने यहाँ रिसिभ गर्ने संस्था, सर्भिस दिने संस्थाहरू कहाँ माथि पुगे? हाम्रो पैसा, हाम्रो दाजुभाइ दिदीबहिनीले पठाएको पैसा त्यसलाई सही रूपमा लागू भएको छैन। हाम्रो माग त्यही नै हो। हजुरले पढ्दै हुनुहुन्छ नि, रेमिट्यान्स अरबौँ रुपियाँ, करोडौँ रुपियाँ एउटा जिल्लामा भित्रिरहेको हुन्छ। त्यसलाई चाहिँ राज्यले व्यवस्था गर्नको निमित्त केही सर्टेन पर्सेन्ट उसको पनि सेयर लगानी हुनुपर्छ। कुनै प्रदेशमा राम्रो ठुलो कम्पनी छ, कम्पनी पनि ऊ वैदेशिक नेपालमा सुहाउँदो त के भन्नुहुन्छ नि, रेमिटेन्सलाई व्यवस्था गरिकन उनीहरूले पठाएको सर्टेन पर्सेन्ट, कामदारले पठाएको रेमिट्यान्सभित्र सर्टेन पर्सेन्ट चाहिँ अब थप गरेर उनीहरूकोबाट पनि डिडक्ट गर्ने, थप गरेर एउटा कुनै सेयरमा एउटा सिपमूलक अथवा चाहिँ उनीहरूले लाभान्वित हुने चाहिँ प्रत्यक्ष लाभान्वित हुने चाहिँ योजना चाहिँ सरकारले ल्याउनुपर्छ।
नेपाल सुहाउँदो चाहिँ के गर्न सकेला छोटोमा भन्नुहोस् न।
हामीले पनि पहल गर्छौँ।
अब अन्तिममा विष्णु सर, तपाईँले यो उम्मेदवारी सँगसँगै तपाईँको एजेन्डाहरू यसलाई व्यवस्थित बनाउनलाई, कामदारहरूलाई पनि सुरक्षित हिसाबले भनेअनुसारको काम गर्नको लागि चाहिँ यो सबै वैदेशिक रोजगारलाई चाहिँ एउटा सम्मानित व्यवसाय बनाउनलाई चाहिँ तपाईँको एजेन्डा के हो?
हो, हामी चाहिँ सम्मानित हुनको निमित्त हामी यही प्रयासमा छौँ। केही गएको यो भएको तत्कालको यो कार्यकालले अलिकति व्यवसायलाई धेरै झन्झटिलो विमुख बनायो, प्रताडित बनायो, धेरै कुराहरू सुधारिनु थियो। मन्त्रीज्यू पनि अब राम्रै सोच लिएर आउनुभएको थियो। समन्वय भएन, समन्वय कति पनि भएन, यो सङ्घले गरेन, कार्य समितिले गरेन। अब हामी जाँदै गर्दा त्यहाँ पुगिसकेपछि पहिलो प्राथमिकता हामीले के दिन्छ भने समन्वय गरेर समस्याको समाधान र हामी व्यवस्थितको समाधान, अनुशासनको दायरामा रहेर, नर्म्समा रहेर मेरो समिति, कार्य समितिले यसको योजना ल्याउँछ र प्राथमिकता अनुसारको हामीले काम गर्ने योजना 2 वर्ष क्यालेन्डर बनाएर हामी काम गर्छौँ। त्यो रह्यो र व्यवस्थित, हामी व्यवस्थित रह्यौँ भने हाम्रा जाने कामदार पनि व्यवस्थित हुन्छन्। त्यसमा चाहिँ राज्यको पनि पहल हुनुपर्छ। राज्यलाई त्यो ठाउँमा हामीले उपस्थित गराएर नियमसम्मत काम गरेर हामीले देखाउँछौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ वैदेशिक रोजगार व्यवसायी सङ्घको भोलि हुने निर्वाचनमा लोकतान्त्रिक समूहबाट अध्यक्षका उम्मेदवार विष्णुप्रसाद गैरेसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।